परेको कारणले वरपरको तुवालो नभएको कारणले नजिकबाट हेर्दाखेरि वरपरका डाँडाहरू एकदमै क्लियर देखिन्छन्। सधैँ तुवालो र एकैछिनमा हुस्सु लागिरहने, हुस्सु आउने जाने क्षेत्र पर्छ यो। एकछिनमा ढमक्क हुस्सु कुहिरोले ढाक्ने र एकछिनपछि फेरि छर्लङ्ग फाट्ने यो चिसो एरिया हो। अब हामी त्यो भाइरल ढुङ्गातिर आउँछौँ। पारी घरपन देखिरहेको छ। यहाँ यो भाइरल ढुङ्गा हो, यो अगाडि यो ढुङ्गा देखिन्छ, यो देखिएको ढुङ्गा भाइरल हो। यो वरपरको दृश्यहरू अनि सुर्खेत र माथि माथिका सिद्धा पाइलाका डाँडाहरू देखिन्छन्, जसले मान्छेलाई एकछिन भए पनि आएर बसौँ बसौँ, मन भुलाउँ भुलाउँ, टिकटक अथवा अन्य सामाजिक सञ्जालमा प्रयोग हुने फोटो अथवा भिडियोहरू बनाऊ बनाऊ जस्तो बनाइदिइहाल्छ। जो कोही पनि त्यहाँ पुग्दाखेरि एकछिन 5-10 मिनट नरोकिने कोही हुँदैन। यहाँबाट तल सुर्खेत भ्याली देखिरहेको छ, जहाँ बिचमा कुहिरो उठिरहेको छ। एकछिनपछि त्यो कुहिरोले डमक्क ढाक्ने सम्भावना पनि हुन्छ, तर यतिखेर क्लियर छ। एकदमै तल तलसम्म भिर छ, डाँडा काँडाले छेकिएका छन्, त्यसमा हरियाली। यो दृश्य प्रकृतिलाई जित्न कसले सक्छ र? यो मनोरम दृश्य कैद गर्ने मौका मैले पनि पटक पटक पाउने गर्छु। कहिले मौसमले साथ दिँदैन, कहिले केही समस्या हुन्छ। आज चाहिँ मौसमले पनि साथ दिएको र गाडीको सिसा खोलेर मैले यो भिडियो बनाउने मौका पाउँदा अति नै हर्षित छु। एक दुईजना प्यासेन्जर जसले यो भिडियो मलाई पनि सेयर गरिदिनुहोस् है भनेर नम्बर दिनुभएको छ, उहाँहरूको लागि पनि म यो भिडियो सेयर गर्नेछु। यहाँहरूलाई पनि पक्कै मन पर्नेछ, यो दृश्यले मन जित्नेछ। यो लादेको तल मोडहरू देखिन्छ, अप्ठ्यारा अप्ठ्यारा मोडहरू छन्। माथि सिद्धा पाइलाको डाँडो, शिवजीको मन्दिर, शिवजीको पाइला, त्यहाँबाट 81 तल देउती बजैभन्दा अगाडि काँक्रेबिहारको पछाडिपट्टि उता पाइला टेक्न जानुभएको थियो शिवजी भन्ने कता कता सुन्न गए पनि आउँछ। कैलाश पर्वतबाट आउँदाखेरि लामा लामा पाइला लम्किँदै आउँदाखेरि शिवजीको पाइला सिद्धा पाइलामा पनि परेको थियो भन्ने किंवदन्ती छ। अति नै सुन्दर दृश्य, वर्षायामको मौसम, त्यसमा हरियाली नै हरियाली छाएको छ, अति रमाइलो देखिन्छ। अब हामी यो सिद्धा पाइलाको बिच डाँडामा आछौँ। यहाँदेखि तलतिर लादे, पारीपट्टिका देख्ने डाँडाहरू, सोतखोलाहरू। अब यताबाट घुमेर हेर्दा फेरि हामी त्यो अग्ला अग्ला भिरहरू देख्न सक्छौँ। माथिबाट सडक अनि तल तल भिरहरू हामी देख्छौँ। सामान्य हिँडडुल गर्दा पनि एकदमै यात्रुहरूको मन जित्ने, अहिले होइन पहिल्यै जमानादेखि पैदल यात्रुहरू पनि निकै रमाई रमाई हिँड्ने गर्थे। हामी पनि पैदल हिँड्दाखेरि गाडी सञ्चालन नहुँदा अथवा कहिलेकाहीँ गाडी अवरुद्ध हुँदाखेरि, पहिरोहरू आउँदाखेरि हामी पनि पैदल हिँड्थ्यौँ र निकै रमाई रमाई हिँड्थ्यौँ। बिचबिचमा चिया नास्ता पसलहरू जहाँ ताजा ताजा अर्ग्यानिक चिजवस्तुहरू खान पाइने, ताजा दुधहरू, कति पनि पानी नमिसाइएको दुधहरू, दुध पानी नमिसाइएको दुधमा बनेका चियाहरू एकदमै स्वादिलो तरिकाले खान पाइन्थ्यो। यहाँ बिचबिचमा त्यस्ता पसलहरू अझै पनि हामी देख्न पाउँछौँ। निकै रमाइलो छ यो डाँडा काँडाहरू, निकै रमणीय क्षेत्रहरू हामी हेर्न पाइरहेका छौँ। यस्तै यस्तै रमणीय ठाउँहरू छन्, यस्तै सुन्दर दृश्यहरू हामी देख्न पाउँछौँ। प्रकृति प्रधान देश हाम्रो नेपालको यो परिवेश देखाउँदै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।